मिर्मी मुनि काली थुनेको यही गीत गुन्जिँदैछ पोखरामा। वरिष्ठ लोकगायक तथा सर्जक आदरणीय सबैका प्रिय कलाकार पुरुषोत्तम न्यौपानेको पुरुषोत्तम सङ्गीत साँझ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्दैछ।
चैत्र 22 गते शुक्रबार दिउँसो 3 बजे पोखरा सभागृहमा मेरो एकल साङ्गीतिक साँझ राख्ने निर्णय गर्यो। त्यसले म अत्यन्तै हर्षित छु।
गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ऐतिहासिक संस्था भन्दै गर्दाखेरि आदरणीय पुरुषोत्तम न्यौपानेज्यूको साङ्गीतिक साँझ सम्पन्न गर्न पाउँदा म एकदम खुसी छु।
मैले गाएका, यहाँहरूले मन पराइदिएका गीत सङ्गीतहरू मैले यही चैत्र 22 गते शुक्रबार पोखरा सभागृहमा प्रस्तुत गर्दैछु। साँच्चै भाग्यमानी महसुस गरेको छु, किनकि एउटा जिम्मेवार संस्था, यस्तो देशकै एउटा सबल कलाकारको हकहितमा लागिरहेको संस्थाले मलाई नारायण रायमाझी दाईको साङ्गीतिक साँझपछि मलाई छनौट गरेर रिता थापाले प्रस्ताव ल्याउनु अथवा दोहोरी गीत प्रतिष्ठानले प्रस्ताव ल्याउनु, हलले चाहिँ निर्णय गर्नु, यो मेरा लागि पनि अवभाग्य हो। म अत्यन्तै हर्षित छु। कथम कदाचित कुनै पनि मसँग जोडिनुभएका, दोहोरी गीत प्रतिष्ठानसँग जोडिनुभएका र हामीलाई कार्यक्रमको सफलताको शुभकामना सहित हामीलाई हौस्याउनुभएका, हौसला प्रदान गर्नुभएका महानुभावहरूलाई पोखरा सभागृह खचाखच भर्ने गरी तपाईँहरू आइदिनु होला, हामी उत्साहित हुनेछौँ। यहाँहरू सबैको उपस्थिति रहोस्। म त्यो हेरेर तपाईँहरूको अगाडि उभिएर तपाईँहरूको आशीर्वाद लिएर मेरा प्रस्तुतिहरू राख्न चाहन्छु। त्यो इच्छा छ, त्यो इच्छा पूर्ण गरिदिनु होला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
मिर्मी मुनि काली थुनेको तपाईँ हामीले सर्वाधिक सुनेको यही गीत गुन्जिँदैछ पोखरामा अबको चैत्र 22 गते। अर्थात् हामी सबैका प्रिय सर्वप्रिय लोकसङ्गीतका एक कुशल साधक र सङ्गीत क्षेत्रलाई नै धानिरहनुभएका वरिष्ठ लोकगायक तथा सर्जक आदरणीय सबैका प्रिय कलाकार पुरुषोत्तम न्यौपानेको पुरुषोत्तम सङ्गीत साँझ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्दैछ। नारायण रायमाझी सङ्गीत साँझ पश्चात दोस्रो सङ्गीत साँझ पुरुषोत्तम न्यौपाने सङ्गीत साँझ हुने भएको छ। आज हामीसँग उनी वरिष्ठ लोकगायक तथा सर्जक पुरुषोत्तम न्यौपाने हुनुहुन्छ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद छ र अत्यन्तै लोकप्रिय मिडिया लालीगुराँस.com हेरेर बसिरहनुभएका आदरणीय दर्शक श्रोता महानुभावहरूमा पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
दाइ, आज हामी आयौँ, मजाले यहाँ प्र्याक्टिस भइरहेको थियो।
हजुर
मैले अघि भनिसकेँ, यो प्र्याक्टिस चैत्र 22 गतेका लागि तपाईँले गर्दै हुनुहुन्छ। वर्षौँपछि फेरि तपाईँलाई हामीले एकल सुन्न पाउँदैछौँ। हुन त अमेरिकामा तपाईँले एकल साँझ गरेर आउनुभएको थियो होइन? यो एकल सुन्नका लागि हामीले पोखरा जानुपर्ने भयो होइन?
हजुर, यहाँ लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो के निवेदन छ भने मेरा प्रस्तुतिहरू मैले 2046 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेदेखि आजका मितिसम्म मैले गाएका, यहाँहरूले मन पराइदिएका गीत सङ्गीतहरू मैले यही चैत्र 22 गते शुक्रबार पोखरा सभागृहमा प्रस्तुत गर्दैछु। उक्त कार्यक्रममा मलाई साथ दिनका लागि सङ्गीतका साधक वादकज्यूहरू हुनुहुन्छ। सङ्गीतको संयोजन गर्नुहुने तेजेन्द्र गुरुङ रहनुभएको छ भने यो कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिले आयोजना गरेको हो। वरिष्ठ गायक आदरणीय अग्रज दाजी नारायण रायमाझीको साङ्गीतिक साँझ सम्पन्न भइसकेपछि दोस्रो साङ्गीतिक साँझका रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जुन यो निर्णय गरेर चैत्र 22 गते शुक्रबार दिउँसो 3 बजे पोखरा सभागृहमा मेरो एकल साङ्गीतिक साँझ राख्ने निर्णय गर्यो। त्यसले म अत्यन्तै हर्षित छु। तर म आफूले आफ्ना प्रस्तुतिहरू राखेर मात्रै पनि भएन, त्यहाँ दर्शक श्रोताको उपस्थिति हुनु पर्यो। सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मैले के अनुरोध गर्छु भने र मेरा आफन्तजन, इष्टमित्र, शुभचिन्तक सबै महानुभावहरूलाई के अनुरोध गर्छु भने हामी दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिका अत्यन्तै चलेका कलाकारहरूको उपस्थिति त्यहाँ रहनेछ। देश विदेशमा ख्याति कमाएका कलाकारहरूको, मभन्दा अत्यन्तै सिनियर अग्रज कलाकारहरू त्यहाँ उपस्थित हुनुहुनेछ। हाम्रा विभिन्न सहयोगी दाताहरू होइन, सहयोगी मनहरू रहनुहुनेछ। सङ्गीतका अत्यन्तै उत्कृष्ट साधक वादकहरू, अब जसको नेतृत्व तेजेन्द्र गुरुङ तेजुले सङ्गीत दिएका अथवा उहाँले एरेन्ज गरेका धेरै गीतहरूमा मैले आवाज भर्ने मौका पाएको छु फेवा डिजिटल रेकर्डिङ स्टुडियो मार्फत। त्यस कारणले गर्दाखेरि यो अवसरमा मलाई हौसला प्रदान गरिदिनका लागि, मलाई उत्साहित बनाइदिनका लागि पनि पोखरा सभागृहमा मैले हार्दिक आमन्त्रण गर्दछु।
यो पोखरा सभागृह विशेषतः सङ्गीतमय हुँदैछ भन्ने कुरा रह्यो नै, त्यहाँ अलि दर्शकले सुनेका गीतहरू कुन कुन गाइएला दाइ, यो चाहिँ जानकारी गराउँ न, किनकि तपाईँसँग मात्र 7-8 घन्टा हुन्छ, अझै लम्बियो भने 12 बजीसम्म पनि गर्न पाइएला, किनकि पोखरा तपाईँको गृह बसाइ भएको ठाउँ हो, गृह जिल्ला त स्याङ्जा भए पनि त्यहाँ बसाइ अहिले तपाईँले बनाइरहेको ठाउँ पनि हो। के कुन कुन गीत अलि बढी गुन्जिएला त्यहाँ?
अब मैले मेरो जन्म ठाउँलाई सम्बोधन गरेर जन्म गाउँ बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम यो गीत प्रस्तुत गर्नेछु भने त्यसपछि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागतार्थ दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान महासचिव शिव हमालको सिर्जनाको कला लम्साल बहिनी र मैले गाएको एउटा गीत देशको माया, त्यसमा नृत्य प्रस्तुत हुनेछ स्वागत स्वरूप। त्यसपछि बलाम देवी थान मैले मेरो गाउँप्रतिको माया झल्काएको गीत प्रस्तुत गर्नेछु। त्यसपछि कर्मैसँग फुलको बासना, झिलझिल सितारा, ऐना हेरेर मिर्मीमुनि काली थुनेको, रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे, सरर पानी घट्टामा, देउरालीमा ध्वजा, घाम जस्तो चम्किलो जुन हुँदैन, कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ कस्ती हौली गुन्यो चोलीमा, होइन? त्यस्तै गरी डाँडैमा पिपल सारेर धेरै गीतहरू, मायाले मार्यो, मुगलिन झरौँ, म त हिँडेँ पोखरा, माया हिँड्यो दाङको बसैमा, हजुर।
त्यो त गाउनै पर्ने भयो त्यहाँ पोखरावासी
त्यसपछि अन्य हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यौ मायाले देखि लिएर धेरै गीतहरू आजसम्म मैले गाएका गीतहरूमध्ये हुन त त्यहाँ कतिपय समयको कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समयलाई पनि मध्यनजर राखेर यदि दर्शक श्रोताले मलाई साथ दिनुहुन्छ भने, उहाँहरूले हलमा बसेर अझै सुन्छु भन्नुहुन्छ भने म उठेर उम्केर भाग्न पाउने छैन। उहाँहरूलाई सन्तुष्टि दिलाएर मात्रै मैले चाहिँ त्यो कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मेरो जीवनकालका धेरै गीतहरू प्रस्तुत गर्छु उक्त कार्यक्रममा।
भनेपछि मैले अहिले तपाईँले काउन्ट गरेको, तपाईँले भनेका गीतहरू दर्शक श्रोताले सर्वाधिक सुनेका गीतहरू त्यहाँ गाउन पाइने भयो। यही बिचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष र यो कार्यक्रमको परिकल्पना भनौँ न, जसले यो कार्यक्रम गर्नुपर्छ भनेर निर्माण गर्नुभयो, आदरणीय रिता दिदी यहाँ आउनुभएको छ, भित्र आउनु होला दिदी, यतै सँगै राखेर कुराकानी गर्न पाऊँ, किनकि पहिलो कार्यक्रम निकै सफल भएको थियो, मैले यो माइक यता ताने सजिलोको लागि, र दोस्रो कार्यक्रम फेरि सफल गर्दै हुनुहुन्छ। मैले फेरि पनि भने यो कार्यक्रमको परिकल्पनै तपाईँ परिकल्पनाकार हुनुहुन्छ। आज नारायण दाईपछि पुरुषोत्तम दाई नै रोज्नुको कारण के थियो?
नमस्कार छ। अब रोज्नु भन्दा पनि यो चाहिँ हाम्रो भाग्यले पाएको कुरा हो। हामीले रोजेको भन्दा नि हाम्रो भाग्यले चाहिँ हामीलाई चाहिँ नि दिएको यो एउटा चाहिँ अवसर हो। मैले चाहिँ म आफू भाग्यमानी छु जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले एकदमै श्रद्धा गर्ने, एकदमै सम्मान गर्ने र मलाई हिजोको दिनमा चाहिँ 20औं वर्ष अगाडिदेखि चाहिँ यो पाइला चाल्न सिकाउने, यो संस्कार सिकाउने, संस्थागत रूपमा होस् कि साङ्गीतिक रूपमा होस् कि हरेक कुरामा चाहिँ साथ दिनु हुने मेरो अभिभावक आदरणीय श्रद्धेय अभिभावकको साङ्गीतिक साँझ गर्न पाउँदाखेरि म अत्यन्तै हर्षित छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि यो गौरव गर्ने कुरा हो र हाम्रो गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ऐतिहासिक संस्था भन्दै गर्दाखेरि आदरणीय पुरुषोत्तम न्यौपानेज्यूको साङ्गीतिक साँझ सम्पन्न गर्न पाउँदा गर्न खोजिराखेका छौँ।
सबैजनाको साथ सहयोग पनि एकदम देश विदेशबाट आइराखेको छ। तपाईँको लालीगुराँस मिडियाबाट पनि हामीले साथ पाइराखेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ म संस्थागत रूपमा एउटा चाहिँ नेतृत्वमा भए पनि व्यक्तिगत रूपमा म एकदमै भाग्यमानी रहेछु भन्ने फिल मलाई किन भइराखेको छ भने यो साङ्गीतिक साँझ आउट हुने बित्तिकै गर्ने भनेर आँट गर्ने बित्तिकै विभिन्न तह र तब्काबाट मलाई साथ सहयोग हाम्रो संस्थालाई मिलिराखेको छ। आदरणीय अभिभावकलाई अघि लाएर हिँड्दाखेरि त झनै संसारै उज्यालो भयो जस्तो भइराखेको छ। त्यसले गर्दा म एकदम खुसी छु र दाइको मुहार उज्यालो देख्न पाइरहेको छु मैले।
त्यही ठुलो कुरा।
अलि बढी चिन्ता गर्नुभएको थियो, यहाँभन्दा अगाडि धेरै चिन्ता गर्नुभएको थियो, पोखरातिर जाँदाखेरि के गरेर सम्पन्न गर्ने भन्नुहुन्थ्यो। तर 3 दिन भयो आज काठमाडौँ आउनुभएको। हामी हिजो पनि यहाँ ट्रेनिङ सकिसकेपछि धेरै ठाउँमा पुग्यौँ, त्यहाँबाट पनि राम्रो खालको कुराहरू आइराखेको छ, साथ सहयोगहरू हामीले पाइराखेका छौँ।
हजुर हजुर,
अनि अभिभावकलाई अझै उज्यालो भइदिनु होला।
एकदम। अब मेरै कुरा गर्ने हो भने पनि म वास्तवमै हर्षित छु। मैले अघि पनि व्यक्त गरेँ, जसरी दोहोरीगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रिता थापा मगरले हाम्रा आदरणीय दर्शक श्रोता महानुभावहरूका बिचमा तपाईँहरूले दिएको ऊर्जाले गर्दा मसँग त्यो जोस जाँगर आयो र मैले मेरो अभिभावकलाई एउटा सम्मान स्वरूप र दोहोरीगीत प्रतिष्ठान, समग्र दोहोरीगीत प्रतिष्ठानले एउटा निर्णयमा पुग्यौँ र पुरुषोत्तम न्यौपाने साङ्गीतिक साँझको आयोजना गर्न लागेका हौँ भन्ने कुरा हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट व्यक्त भए। म पनि साँच्चै हर्षित छु, म पनि साँच्चै भाग्यमानी महसुस गरेको छु, किनकि एउटा जिम्मेवार संस्था, यस्तो देशकै एउटा सबल कलाकारको हकहितमा लागिरहेको संस्थाले मलाई वरिष्ठ कलाकार सबै नेपालीहरूले र लोक सङ्गीतदेखि लिएर विभिन्न सङ्गीत क्षेत्रका साधक वादक सङ्गीतकार गीतकारदेखि लिएर चलचित्र क्षेत्रमा पनि उहाँले धेरै चलचित्र निर्माण गर्नुभएको छ। नारायण रायमाझी दाईको साङ्गीतिक साँझपछि मलाई छनौट गरेर रिता थापाले प्रस्ताव ल्याउनु अथवा दोहोरीगीत प्रतिष्ठानले प्रस्ताव ल्याउनु, हलले चाहिँ निर्णय गर्नु, यो मेरा लागि पनि अवभाग्य हो। म अत्यन्तै हर्षित छु। म कुनै कुरामा अब म डराएको छैन। जबसम्म दोहोरीगीत प्रतिष्ठानको साथ रहन्छ म खुट्टा कमाउने छैन, म आनन्द, म ढुक्क छु। दर्शक श्रोताहरू, अबको काम भनेको दर्शक श्रोताहरूले पोखरा सभागृह खचाखच गरिदिने काम छ। दाताहरूले अत्यन्तै स्वतःस्फूर्त रूपमा लाग्नु भएको छ। खर्चका शीर्षकहरू अलि धेरै छन्, त्यसमा केन्द्रीय अध्यक्षज्यू जुटिरहनु भएको छ। अझै पनि अपेक्षा, किनभने यो धेरै खर्चिलो कार्यक्रम पनि रहेछ। त्यसले गर्दाखेरि भनौँ न म्युजिकदेखि लिएर सबै वाद्य सङ्गीतकार साथीहरू सबै काठमाडौँबाट प्र्याक्टिस गर्नका लागि म काठमाडौँमै आउनुपर्ने, यहाँबाट यातायातका कुरादेखि लिएर पोखरामा सभागृह, त्यहाँको साउन्ड सिस्टमदेखि लिएर त्यहाँका स्टेजहरूदेखि लिएर अनि आगन्तुक पाहुनाहरू दर्शक महानुभावहरूलाई हलभित्र अटिएन भने पनि बाहिर म्यानेजमेन्ट गर्न, बाहिर चौरतिरै भए पनि टेन्ट लगाएर म्यानेजमेन्ट गर्नुपर्छ कि कुर्सी राख्ने हो कि के गरेर व्यवस्थापन गर्न सकिन्छ, दोहोरीगीत प्रतिष्ठान खटेको छ। त्यसैले अब धेरै समय पनि नभएको हुँदाखेरि केन्द्रीय अध्यक्षलाई पनि, अध्यक्षज्यू लगायत दोहोरीगीत प्रतिष्ठानलाई यहाँहरूको एकदमै साथ सहयोग रहनेछ। म एकदमै प्रफुल्लित छु। मलाई अझै हौसला थपिदिनु होला तपाईँहरू पोखरा सभागृहमा आइदिनुको लागि।
ओके। तपाईँले यो भन्दै गर्दा अब पहिलो टाउको त्यहाँभित्रको पहिलो टाउको तपाईँबाट सुरु भएको छ सङ्गीत साँझ, त्यहाँ त सातौँजनाले दोहोरी प्रतिष्ठानको ह्यान्डल गर्नुभयो, तपाईँले गर्दाखेरि पनि उत्कृष्ट भएकै हो संस्था।
हजुर,
आज रिता थापाले यो नयाँ परिकल्पना गरेर सुरु गर्नुभएको सङ्गीत साँझले पाएको सफलता, त्यसपछि तपाईँको सफलतामा जाँदैछ, यसले कति खुसी लाग्दो रहेछ एउटा महिला नेतृत्व आइसकेपछि दोहोरी प्रतिष्ठानमा फेरिएको मुहार?
अब यसमा मैले हाम्रा संस्थापक अध्यक्ष आदरणीय अमर बिरही गुरुङज्यूदेखि लिएर आदरणीय प्रजापति पराजुलीज्यू, दुर्गा रायमाझीज्यू, म आफू, त्यसपछि चन्द्र शर्माज्यू, त्यसपछि बद्री पङ्गेनीज्यू, त्यसपछि रमेश विजीज्यू होइन, त्यसपछि रिता थापा भनेर हामी 8 जना अध्यक्षहरू छौँ। सबैका आफ्ना महत्त्वपूर्ण कार्यहरू छन्। सबैले योगदान नदिएको भए आज दोहोरीगीत प्रतिष्ठान यो उचाइमा यो स्थानमा आइपुग्ने थिएन। तर एउटा ऐतिहासिक काम के हो भने दोहोरीगीत प्रतिष्ठानमा नेपालको पहिलो महिला दिदीबहिनी क्षेत्रबाट अब एउटा स्टेप बाई स्टेप गरेर संस्थागत काम गरेर र सम्पूर्ण दोहोरीगीत प्रतिष्ठान अन्तर्गत रहेका हाम्रा साधारण सदस्यज्यूहरूबाट मूल्याङ्कन भएर सबैले यत्तिको अध्यक्ष बनाउँदाखेरि हाम्रो संस्था हुन्छ भनेर उहाँलाई विश्वास गर्नु। म एउटा व्यक्तिगत रूपमा भन्ने हो भने त मैले केन्द्रीय अध्यक्षज्यू भनेर एउटा सम्मानित शब्दले अहिले सम्मान गरेको छु, नत्र भने मेरो बहिनी चेलीका रूपमा मैले हामीहरूसँगै हिँडेका हौँ। त्यसो भएर एउटा ऐतिहासिक अध्यक्ष हुनुहुन्छ, इतिहासका पानामा नाम लेखिनेछन्, लेखिसकेका छन्। र आगामी दिनमा पनि मैले के भन्छु भने जसरी रिता थापा जस्तो निडर एउटा चाहिँ संस्थालाई यसरी हाँक्नुपर्छ भनेर घरका कामहरूलाई त्यागेर घर बालबच्चा परिवार बिग्रोस्, मैले जब तपाईँहरूले लगाइदिएको मैले रातो टिका अबिर निधारमा लगाएर 3 वर्ष कार्यकालका लागि अध्यक्षको जिम्मेवारी तपाईँहरूले दिनुभएको छ, सुम्पिनु भएको छ, त्यो अभिभारा मैले पुरा गर्नुपर्छ भनेर घर गृह त्यागेर लाग्ने यस्तो त्यागी चाहिँ अध्यक्ष, अबका अध्यक्षहरू, अब हुनेवाला अध्यक्षज्यूहरूलाई पनि यो शुभकामना आशीर्वाद मिलोस् होइन।
सिक्नु पर्यो।
म त्यो भन्न चाहन्छु। म साँच्चै हर्षित छु। मैले दुईजना अरू सबैसित खुसी छु। म व्यक्तिगत रूपमा भन्ने हो भने मैले मेरो भाइ रमेश बिजी एउटा स्याङ्जा जिल्लामै जन्मेर पनि त्यो क्षेत्रको प्रतिनिधित्व गरेर एउटा गीतकारको हिसाबले रहेर प्रत्यक्ष दोहोरी गायक उहाँ हुनुहुन्छ, तर पनि रमेश बिजी, रिता थापा महिला क्षेत्रबाट नेतृत्व गर्दाखेरि म साँच्चै हर्षित छु।
ओके रिता दिदी, अब सुनिहाल्नुभयो अग्रजबाट जसले दोहोरी प्रतिष्ठान यहाँ ल्याउन उहाँको पनि ठुलो भूमिका छ, किनकि उहाँ दोस्रो पटक अध्यक्ष बन्नुभएको थियो होइन, र त्यस पश्चातको संस्थाको सुधार र संस्थाले पाउनुपर्ने एउटा गति पाइरहेको छ। तपाईँले यति ठुलो आँट गर्नुभएको छ, किनकि मात्र एक महिनाको चाहिँ समयमा एक महिना अगाडि एउटा भव्य कार्यक्रम चितवनमा सक्नुभयो, त्यो तपाईँका लागि सबैभन्दा ठुलो चुनौती थियो।
समयमा हो।
यो कार्यक्रम नभइदियोस् भन्ने पनि धेरै थिए र पनि सफल गर्नुभएको थियो। त्यसपछि फेरि यही कार्यक्रम पनि एकपटक सरिसकेको छ, किनकि यसलाई पनि असफल बनाउनेहरूको तत्त्व प्रबल थिए, तर तपाईँले यसलाई पनि अब 3 दिन मात्र काठमाडौँ बाँकी छ, बाँकी त तपाईँहरू उतै जानुहुन्छ, यो पनि सफल गर्दै हुनुहुन्छ। यो सबै ठाउँबाट सफलता मिल्दै गर्दा उत्साहित हुनुहुन्छ।
म धेरै उत्साहित छु। रनिङ सिलको विषयमा जस्तो भरतपुरमा सम्पन्न भएको रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को जस तपाईँलाई पनि जान्छ कमल भाइ। म एकदमै तपाईँलाई व्यक्तिगत रूपमा र दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। सुरुको दिनदेखि अन्तिमसम्म तपाईँले दिनुभएको साथ सपोर्ट जिन्दगीभरि म सम्झिरहनेछु। र चुनौती अब एक महिनापछि चाहिँ यो साङ्गीतिक साँझ जसरी हुन्छ सफल बनाउनु पर्ने जुन चुनौती थियो, त्यो चुनौतीमा पनि मलाई के लाग्छ भने आँट गऱ्यो भने, हिम्मत गऱ्यो भने र सकारात्मक सोच लिएर अगाडि बढ्यो भने एक महिना होइन एक हप्ताभित्र पनि जस्तोसुकै कार्यक्रम सम्पन्न गर्न सक्ने रहेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। र मलाई के लाग्छ भने अर्को तत्त्व भन्ने हुन्छ नि, असफल बनाउने तत्त्वहरू, त्यो त अझै धेरै भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या। किनभने त्यो तत्त्वले असहयोग गरिरहेछ भन्ने थाहा पाउने बित्तिकै कस्तो हुन्छ नि, होइन अब चाहिँ सफल बनाउनुपर्छ भनेर जुन खालको एउटा हिम्मत आउँछ नि, हो त्यसले चाहिँ काम गरिरहेछ। र अब हाम्रो संस्थाको जुन संस्थाको संरचना अनुसार केन्द्रमा केन्द्रका साथीहरू खटिराख्नु भएको छ, प्रदेशमा प्रदेशका साथीहरू, जिल्लामा जिल्लाका साथीहरू, सुर्खेतमा सुर्खेतकै साथीहरू खटिराख्नु भएको छ, गण्डकीमा गण्डकीकै साथीहरू खटिराख्नु भएको छ, विभिन्न तह र तहमा जस्तो बुटवलमा बुटवलकै साथीहरू खटिराख्नु भएको छ। यसरी हाम्रो संस्था चाहिँ यसरी मजबुत संस्थाले कसैले कुरा काट्दैमा अथवा कसैले खुट्टा तान्दैमा अथवा कसैले एक दुईजनाले असहयोग गर्दैमा असफल हुने कुरै त छँदै छैन होइन। त्यसमाथि पनि हाम्रो अभिभावकहरू जस्तो मभन्दा अगाडि 7जना मेरो अभिभावकहरूले हाँकेको संस्था हो यो, मलाई सजिलो भइराखेको छ। उहाँहरूले दिनुभएको जुन संस्कार अनुसार मलाई पाइला चाल्दाखेरि मलाई असाध्यै सजिलो भइरहेको छ। र मभन्दा पछिको साथीहरूलाई पनि अब यो जेनेरेसन ग्याप ग्याप भएको बेला हो क्या, त्यही भएर कहिलेकाहीँ दाइको सोच र मेरो सोच फरक हुनसक्छ अथवा मभन्दा पछिको भाइ र बहिनीहरूको सोच फरक हुनसक्छ। यो फरक फरक सोचलाई मिट गरेर लैजान चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हो, तर मिट गरेर जाँदाखेरि र सँगै यात्रा गर्दाखेरि यसको रिजल्ट चाहिँ एकदम दामी निस्किरहेछ। म एकदमै हर्षित छु, खुसी छु एकदम।
ओके दाइ, जाँदा जाँदै अब तपाईँको समय कम छ, सम्भवतः एयरपोर्ट पुगिसक्नुपर्छ। रिता दिदीले यति ठुलो तयारी पनि गरिरहनु भएको छ, काठमाडौँमा यति धेरै इक्विपमेन्टको साथमा तपाईँले साउन्ड प्र्याक्टिस पनि गरिरहनु भएको छ, अर्थात् यो प्र्याक्टिस बिना सम्भव छैन भन्ने पनि छ। तर तपाईँको आवाज हामीले आजभन्दा 20 वर्ष अगाडि सुनेको पनि त्यही आवाज जस्तो लाग्यो अघि न, निकै मिठो लाग्छ। जहिले कहिले पनि यो आवाजमा चाहिँ हुन्छ नि खोट लागेन, चोट लागेन, सधैँ उस्तै सुनियो। दाइ हामीले यही आवाज सुन्न पाउँदैछौँ। केही छ आम दर्शकहरूलाई पोखरा आउनका लागि?
अब मेरो निवेदन के हो भने मैले कतिपय हाम्रो दोहोरी गीत प्रतिष्ठानका साथीहरू, केन्द्रीय अध्यक्षज्यू लगायतका साथीहरू खटिरहनु भएको छ। कथम कदाचित कुनै पनि मसँग जोडिनुभएका, दोहोरी गीत प्रतिष्ठानसँग जोडिनुभएका र हामीलाई कार्यक्रमको सफलताको शुभकामना सहित हामीलाई हौस्याउनुभएका, हौसला प्रदान गर्नुभएका महानुभावहरूलाई हामीले निमन्त्रणा गर्न भुलवश तपाईँहरूका घर घरमा निमन्त्रणा पत्र आइपुगेन भने पनि यसैलाई आधिकारिक मानेर मसँग गीत सङ्गीतमा जोडिने, रचनामा जोडिने, सङ्गीतमा जोडिने, आवाजमा जोडिने महिला कलाकार, पुरुष कलाकार सबै, रेकर्डिङ स्टुडियो, निर्देशन, अभिनय, नृत्य सबै क्षेत्रमा जोडिने हाम्रा आजीवन सदस्यज्यूहरू, मानार्थ सदस्यज्यूहरू, सम्मानार्थ सदस्यज्यूहरू देशमा र विदेशमा जहाँसुकै हुनुहुन्छ तपाईँहरू सबै तपाईँहरूकै हौसलाले गर्दा यो सम्भव भएको छ। यहाँहरू सबैले निम्ता आएन, मलाई रिता थापाको फोन आएन, मलाई पुरुषोत्तम न्यौपानेको फोन आएन, म त जान्न, यस्ता खालका भावनाहरू मनमा नराखिदिनु होला। हामीले हामीबाट केही त्रुटि भएछ भने पनि यिनीहरूबाट गल्ती कमजोरी भयो त नि भनेर माफी दिएर पोखरा सभागृह खचाखच भर्ने गरी तपाईँहरू आइदिनु होला, हामी उत्साहित हुनेछौँ। म ढुक्कसँग कुनै आवाजमा खोट ननिकालेर मैले सकेको मेरो, म लगभग 53 वर्ष 46 सालदेखि मैले गीत गाउन औपचारिक रूपमा सुरु गरेँ, आजसम्म यहाँहरूकै आशीर्वादले चल्दैछु। अझ अहिलेको कार्यक्रममा यहाँहरू सबैको उपस्थिति रहोस्, म त्यो हेरेर तपाईँहरूको अगाडि उभिएर तपाईँहरूको आशीर्वाद लिएर मेरा प्रस्तुतिहरू राख्न चाहन्छु। त्यो इच्छा छ, त्यो इच्छा पूर्ण गरिदिनु होला। सबैलाई नमस्कार। लाली गुराँस मिडियालाई पनि धेरै धेरै धन्यवाद छ, कमल सरगमजीलाई पनि धेरै धेरै धन्यवाद। विरहको गीत मैले गाछु, गीत मैले गाछु, छाँगाबाट खसे झैँ म भाछु, बिर्मी मुनि काली थुनेको, अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। गीत मैले गाछु, गीत मैले गाछु, छाँगाबाट खसे झैँ म भाछु, बिर्मी मुनि काली थुनेको, अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। मलाई छोडी हिँडी छौ हिँड्न, हिँडी छौ हिँड्न, बिना हावा पाते हल्लिन, बिर्मी मुनि काली थुनेको, अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। हिँडी छौ हिँड्न, हिँडी छौ हिँड्न, बिना हावा पाते हल्लिन, बिर्मी मुनि काली थुनेको, अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको,